Hello everyone, welcome to my new video. र आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ एसईईको रिजल्ट कहिले पब्लिस्ड हुन्छ, when it will be published, NAB को अफिसियल नोटिस वा अफिसियल अपडेट्स के रहेको छ त्यसको बारेमा हामी कुरा गर्नेछौँ। सो आजको भिडियोमा चाहिँ हामी यो रिलेटेड कुरा गर्नेछौँ कि रिजल्ट कहिले पब्लिस्ड हुन्छ, त्यसपछि यो के के को आधारमा चाहिँ हुन सक्छ, क्यालेन्डरहरू के छ, एनएबीले के कस्तो अफिसियल क्यालेन्डर दिएको छ जसको आधारमा हामी बोल्न सक्छौँ भन्ने कुरामा चाहिँ हामी आजको यो भिडियोमा हेर्नेछौँ। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गरिदिनु होला। सो आउनुहोस् सुरु गरौँ सबभन्दा पहिला यो भिडियो। सो सुरुमा हेर्ने हो भने हामी जान्छौँ कार्यतालिका हेर्छौँ, जुन चाहिँ वार्षिक कार्यतालिका एनएबीले पब्लिस गरेको हुन्छ वा राष्ट्रिय परीक्षा बोर्डले चाहिँ आफ्नो कार्यतालिका दिएको हुन्छ। र कार्यतालिकाको आधारमा हेर्ने हो भने चाहिँ तपाईहरुले यहाँ इजिली हेर्न सक्नुहुन्छ क्या। कार्यतालिकामा के लेखा छ भने तपाईहरुको वार्षिक नतिजा चाहिँ असार महिनाको 6 गते भित्रमा वा बिफोर भन्न सक्छौँ है, not after, before 6 of असार 2082 भनेको असारको 6 गतेभन्दा पहिला चाहिँ तपाईहरुको रिजल्ट आउनुपर्ने हो। यो कसको आधारमा हो? एनएबीको कार्यतालिकाको आधारमा। अब यो दिन आउन सक्छ कि सक्दैन त्यो पनि हेर्नेछौँ। यो त एउटा आधार भयो, एकर्डिङ टु एनएबी सेड्युल भयो। हामी एकर्डिङ टु अर्को पनि हेर्नेछौँ के, त्यो पनि म देखाउँछु है। र यो अनुसार आयो भने चाहिँ तपाईहरुको 22 गतेसम्म चाहिँ रिचेक पनि गराउन सक्नुहुन्छ, त्यसको परीक्षा पनि आउन सक्नेछ, फेरि रिइक्जाम पनि दिन 19-20 गतेतिर रिइक्जाम पनि दिन सकिन्छ। तर अरू पनि यसको पक्ष विपक्ष हेर्नु पर्यो नि त। सो दोस्रो आधार हेर्ने हो भने चाहिँ लास्ट इयरको 2080-81 को इक्जामको सेड्युल हेर्ने हो भने चाहिँ त्यसको इक्जाम चाहिँ चैत्र महिनाको 15 गते सुरु भएको थियो भने असारको 12-13 गतेमा रिजल्ट, 12 गते रिजल्ट आएको हो। खासमा भन्ने हो भने चाहिँ 3 महिना 6 दिनभित्रमा रिजल्ट पब्लिस भएको, 3 महिना 6 दिनमा भनेपछि अबको ड्युरेसन हामीले तोक्नु पर्यो भने 3 महिना 6 दिन, 6 3 महिना 6 दिन ठ्याक्कै त्यही अनुसारमा जानु पर्यो होइन त। त्यो अनुसार जाने हो भने यो इयरको इक्जाम चाहिँ कहिलेबाट सुरु भएको थियो? चैत्र 7 गतेबाट। यो त तपाईहरुलाई थाहा हुनै पर्छ होइन त। र यो अनुसारको प्रिडिक्सन अनुसारको यसको रिजल्ट कहिले पब्लिस हुनु पर्यो? यहाँ असार 13 लेखा छ, यो मिस्टेक लियो, असार 13 गते भित्रमा चाहिँ हुनु पर्यो। तर हुनु पर्यो चाहिँ कहिले भने असार 6 गते। एकर्डिङ टु यो हेर्ने हो भने असार 6 गते भित्रमा हुनु पर्यो, खासमा 3 गते भित्रमा हुनुपर्ने हो, 3 वा 4 गते भनेको के बुझ्नु पर्यो भने असार महिनाको पहिलो हप्तामा रिजल्ट आउनु पर्यो यो अनुसार। र अघिको हामीले जाने हो भने यो कार्यतालिकाको अनुसार यसमा नि असार महिनाको पहिलो हप्तामा आउनु पर्ने हो होइन त। यही हो नि त मेनली त असार महिनाको 6 गतेभन्दा पहिला चाहिँ आउनु पर्ने, जुन चाहिँ सेड्युलले देखाइरहेछ एनएबीको सेड्युलले, त्यो अनुसार भन्ने हो भने त छिटै आउने चान्स देखिन्छ। तर रिजन के आउँछ भने यसमा एउटा प्रब्लम आउँछ, बट भनेर लाउन सकिन्छ। के प्रब्लम भने अहिलेसम्म कपी चेक हुन सुरु भएको छैन, यो कुरा जान्नु पर्यो। किनभने शिक्षकहरूको आन्दोलन चलिरहेको छ, यो कुरा चाहिँ फेरि ध्यान दिनुपर्ने। शिक्षकको आन्दोलनले गर्दा चाहिँ यहाँ हेर्नुहोस् है, उत्तर पुस्तिका चाहिँ यहाँ चेक गर्नुपर्ने भनेर सुरु गरेको हुन्छ नि, यहाँ त 25 गतेदेखि नै सुरु हुनुपर्ने हो, वैशाख मसान्तसम्म उत्तर पुस्तिका परीक्षण सम्पूर्ण काम हुनुपर्ने, तर यो सुरु नै भएको छैन। यहाँ हेर्नुहोस् है, किनभने चाहिँ टिचरहरू सबै केमा हुनुहुन्छ अहिले? आन्दोलनमा, शिक्षक आन्दोलनमा। सो यसको मतलब चाहिँ के हुन जान्छ भने तपाईहरुको रिजल्ट आउन ढिला हुन सक्ने सम्भावना एकदमै धेरै छ। ढिला हुन्छ नै जस्तो भन्दा नै हुन्छ, किनभने शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, कपी चेक भएको छैन र हुनुपर्ने टाइममा रिजल्ट नआउन सक्छ।
रिजल्ट टाइममा नआएपछि इक्जाम पछाडि सरिँदै जान्छ। सो यसमा चाहिँ अझ केही छिटो पनि हुन सक्ने सम्भावना देखिन्छ। कति बेला जति बेला शिक्षक आन्दोलन चाहिँ राम्रोसँग अब सकिएर अब छिटै उहाँहरूको माग पुरा भएर सरकारले हेर्दो भने चाहिँ हुनसक्छ है। सो तपाईँहरूले बुझ्नुपर्ने चाहिँ तपाईँहरूको इक्जामको रिजल्ट चाहिँ असार महिनाको फर्स्ट विकमा आउनुपर्ने हो एज पर एनइबी। तर आएन भने चाहिँ त्यसको मतलब चाहिँ यति बुझ्नु कि रिजन चाहिँ के हो, कारण के हो भने टिचरहरूको आन्दोलन हो भनेर बुझ्नु पर्यो। अब म शिक्षकको आन्दोलन विरुद्ध गएको होइन है, र तपाईँहरूलाई त्यो नराम्रो भन्न खोजेको पनि होइन। यो मेन चाहिँ रिजन चाहिँ के हो, कति बेला आउन सक्ने भन्ने सम्भाव्यता एउटा टाइमलाइन देखाएको हो मैले। सो यो भिडियो चाहिँ तपाईँहरूलाई मन पर्यो भने चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्न सक्नुहुनेछ र यसलाई चाहिँ हाम्रो च्यानललाई चाहिँ फेसबुक, टिकटक, युट्युब जहाँ पनि हेर्न सक्नुहुनेछ। सो यो भिडियोलाई अब साथीभाइहरूमा सेयर गरिदिनुहुन्छ भने धेरै राम्रो। So thank you so much यो अन्तिम समय हेरेर यत्रो बेरसम्म मेरो कुरा सुनिदिनु भएकोमा। So thank you so much. See you next video.